रातभरि पानी परेर खोला त यसरी खोला तार्नुपर्छ, तर्नुपर्छ। बिजोग छ साथीहरू, हाम्रो बिजोग छ। मासु चाहिँ पोका पोकामा छ, त्यो सेतो पोकाको मासु, ऊ माथि सेतो पोकाको पनि मासु। हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू तपाईँहरूको सामु। आज चाहिँ तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला के को विषयमा छ मेरो भिडियो भनेर है। आज चाहिँ इमर्जेन्सी सुँगुर काट्नु पर्यो राति बेलुका नै। भेनाले तिमीहरूको सुँगुर काट्ने भए लु राति उठेर काट, उताबाट मान्छे काट्ने मान्छे आउँदैन, तिमीहरू दुईजनाले काट, किनभने उताबाट आयो भने उताको रोग छ नि त काट्ने मान्छेको फर्ममा, अनि त्यही भएर रोग सर्छ, अनि आफै बरु बिस्तारै काट भन्नु भएर हामी चाहिँ आज एक्कासी राति आएर सुँगुर काटेको, राति 4 बजी उठेर भनौँ न होइन। अनि अहिले चाहिँ हामीले सबै पिस सिस पारिसकेको छ। अनि मैले भिडियो अहिले भर्खर मात्रै स्टार्ट गरेँ, तर म अब चाहिँ तपाईँहरूलाई सुरुबाट हाम्रोतिर सुँगुर कसरी बनाउँछ, के कसरी बनाउँछ होइन, कसरी बनाउँछ, कसरी काट्छ, के के गर्छ, सबै मैले भिडियो बनाएको छु। तपाईँहरूले चाहिँ हेरेर कमेन्ट गर्नुहोस् है। अनि यो एउटा मेरो बाँकी जुन सुँगुर थियो नि त्यो काटेको हामीले होइन। हाम्रोतिर चाहिँ सुँगुर काट्दाखेरि फर्म फर्मको काटिदिँदाखेरि चाहिँ आफ्नो फर्ममा, आफ्नो आफ्नो फर्ममा यसरी नै काट्नुपर्छ होइन। अनि अब चाहिँ अहिले चाहिँ बिहान 6 बजिसकेको छ साथीहरू होइन। अनि त्यही हो, अनि यसरी नै काटिन्छ, कसरी काटिन्छ मैले त्यहाँ सबै भिडियो बनाएर हालेको छु, तपाईँहरू चाहिँ हेरेर प्रतिक्रिया दिनुहोस् है, कस्तो छ, कस्तो लाग्यो। अनि सुँगुर चाहिँ अहिले तयार, सबै तयार भइसकेको छ है, कागहरू कराउन थालिसकेको छ। अनि यतापट्टि म आन्द्रा धुन आँटेको अब होइन। अनि यसरी नै अघि नै भिडियो सुरुमै स्टार्ट गरौँ भनेको, अघि चाहिँ अँधेरो थियो के, 4 बजी त अँधेरो हुन्छ नि त, अनि बत्तीहरू थिएन, त्यही माथि गट्टङ टङ टङ पानी परेर साथीहरू यस्तो बिजोग भएको, यस्तो सबै मेरो यो भिजिरहेछ क्या। छाता पनि ऊ त्यहाँ छ, ऊ त्यहाँ छाता छ, ऊ त्यहाँ रेनकोटहरू छ है, यस्तो बिजोग भएको। अनि यहाँ माथि बल्ल बल्ल यो टिनहरू अलिअलि लाएर, यतापट्टि प्लास्टिक छैन नि त, अनि त्यही भएर चाहिँ बिजोग भएको क्या। अनि यो अलिअलि टिन लाएर यता आगो, यो चुल्हामा आगोहरू गरेर बल्ल बल्ल हामीले बुढाबुढीले सुँगुर मार्यौँ, काट्यौँ। साथीहरू, यो चाहिँ तातो पानी यहाँ तताएर है, यो तातो पानीले चाहिँ सुँगुरलाई पिल्छाएर, मतलब तातो पानी हालेर यो भुत्लाहरू चाहिँ तातो पानीले यो पिल्छाउने, यसरी खुर्काउनु पर्छ है साथीहरू है। मारेको देखाइन, मारेको देखाउनु हुन्न नि त भिडियोतिर, त्यसैले यसरी खुर्काइन्छ तातो पानीले मजाले हालेर मजाले खुर्काइरहनु भएको छ। उहाँ चाहिँ मेरो बुढा, बुढाबुढी मिलेर आज चाहिँ सुँगुर मारेको नि त, किनभने अब उताबाट मान्छे मार्न त आउनुहुन्थ्यो कि, तर उता रोगै रोग छ, अनि रोग को सुँगुर उहाँहरूले मारेको, अनि अलरेडी उहाँहरू आयो भने हाम्रो पनि रोग सर्छ भनेर उहाँहरूलाई चाहिँ हामीले नबोलाएको, अनि हामी दुई बुढाबुढीले मिलेर एउटा सुँगुर बनाएको।
सुँगुरी चाहिँ तयार
म चाहिँ पानीहरू लगाइदिने होइन, अनि खुर्के भरे धुने, अनि अघि बेलुकै हो नि त 4 बजीतिर, अनि टर्च देखाइदिने काम गरेको क्या।
बिहानको 5:30 भएर।
यसरी मजाले पानीले चाहिँ, तातो पानीले चाहिँ खुर्किन्छ। यसरी मजाले यो भोत्लाहरू, बाहिरको भोत्लाहरू चाहिँ यसरी खुर्काउनु पर्छ है साथीहरू है। मेरो बुढाले चाहिँ मजाले, मेरो बुढाले यसरी सुँगुर मारेको चाहिँ धेरै भयो क्या, उहाँलाई चाहिँ पर्फेक्ट हुनुहुन्छ मजाले। सुँगुरहरू त उहाँले धेरै टाइम पनि लाउनुहुन्न। अहिले हामी 4 बजी उठेर बनाउँदैछौँ। अहिले कति बज्यो भने ठ्याक्कै 5 बजिरहेछ। उहाँले 1.5 घन्टामा एउटा सुँगुर बनाइसक्नुहुन्छ कि, फास्ट हुनुहुन्छ क्या मेरो बुढा। अनि यहाँ पानी ततिरहेछ, यसरी मजाले हाल्नुपर्छ साथीहरू पानी चाहिँ। हाम्रोतिर चाहिँ यसरी बनाइन्छ है। यो पानी चाहिँ इनारको पानी हो, सफाइ हुन्छ इनारको पानी। अनि जग अलिअलि फोहोर छ, माइन्ड नगर्नुहोस्। यो जग चाहिँ अब पानीमा राखेर यो त्यस्तो भएको मात्रै हो, नभए चाहिँ सफाइ छ। फोहोर चाहिँ हाम्रो त्यस्तो साह्रो फोहोर हुँदैन साथीहरू, अरूहरूको होइन, अरूहरूको एकदम फास्ट हुनुहुन्छ क्या है।
मजा।
अनि एकदमै सफा गर्छौँ हामी चाहिँ अरू ठाउँभन्दा पनि। अरू ठाउँतिर कस्तो गर्नुहुन्छ थाहा छैन, तर हाम्रो चाहिँ हामी आफै पनि खानुपर्छ नि त यो मासु।
अनि आफैले पनि खान्छौँ ल्याएर। अनि आज चाहिँ विशेष मोमो पनि बनाउने हो मासु ल्याएर होइन। त्यसैले हामी चाहिँ सफा जे होस् सफाइ गर्छौँ अरू अरू ठाउँभन्दा पनि। यो हेर्दा यस्तो कोही पनि भरे काट्ने बेलामा यो सेतो भुत्लाहरू सब सफा गरेर फेरि एकचोटि पानीले मजाले पखालेर यो भुइँ पखालेर काट्नुपर्छ क्या।
त्यो सेतो सुँगुरहरूलाई फोनमा त टल्की पो रहेछ।
अनि त्यही हो साथीहरू है। अनि हेर्दै गर्नुहोस् यसरी मजाले।
सुँगुर त्यसरी डढाएर रातो पार्नुपर्छ है साथीहरू, हेर्नुहोस् है। मजाले डढाएर रातो कालो पार्नुपर्छ। अनि यसलाई फेरि धुनुपर्छ। लास्टसम्म हेर्नुहोस् कसो कसो गर्नुपर्छ, तपाईँहरूलाई थाहा हुनेछ साथीहरू।
यसलाई चाहिँ भुरभुरे भनिन्छ होइन साथीहरू हाम्रोतिर चाहिँ। अनि यो चाहिँ पिल्साइसकेर जब यो सुँगुरको सबै भुत्ला सुत्ला पिल्साइसकेर यो एकचोटि भुरभुरे मजाले उयो हालेर मजाले धुनुपर्छ के। यसले चाहिँ मासुको गन्ध मिठो हुन्छ, मतलब राम्रो आउँछ गन्ध चाहिँ भनेर के।
अर्कोपट्टि फर्कायौँ है हामीले। तलपट्टि चाहिँ अघि नै गऱ्यो, अब यतापट्टि बाँकी। यतापट्टि गरिसकेपछि चाहिँ धुने कार्यक्रम सुरु हुन्छ। अब चाहिँ भुरभुरे लगाइसक्यो साथीहरू है। अनि त्यहाँबाट पानी लगाइदिउँ। यसरी मजाले भुरभुरे एकचोटि फेरि लगाइसकेपछि यसरी सफा गर्नुपर्छ, मजाले धुनुपर्छ भनौँ न। यसरी खौरिनुपर्छ, स्टिल जुटले खौरिनुपर्छ। हेल्प गर्नु पऱ्यो नि आफ्नो बुढाको। रिजन अनि अघि पानी पऱ्यो नि भर्खर गएको
कति बज्यो?
6 बज्यो। खुट्टा चाहिँ यसरी मस्त।
साथीहरू अब चाहिँ फाइनली सबै धोइसक्यो है, मजाले धोइसक्यो। अब चाहिँ यसरी बिचबाट यसरी मजाले फार्नुहुन्छ है।
के बलियो यी अस्ति बलियो भनेको काट्दैन टाँट्छ।
यताबाट मैले पक्रिदिइराखेको छु, पक्रिनुपर्छ नि त। अनि यसरी बिचबाट फार्नुपर्छ, फारेर आन्द्रा भुँडी कलेजो फोक्सो सब यसरी निकाल्नुपर्छ है।
चोखी भएछ।
हेर्दै गर्नुहोस् है।
अनि यहाँ त बोसो से
अब चाहिँ साथीहरू आन्द्रा भुँडी फोक्सो सबै निकालिसकेपछि चाहिँ साइडमा राखेर सबै यो भित्र यसको जिउभित्र सबै पानी लगाएर मजाले पखाल्नुपर्छ क्या। पानीले सबै खुन जति मजाले पखाल्नुपर्छ, किनभने चाहिँ प्रायः मान्छेले यसरी खुनै खुन भएको मन पराउँदैन नि त। अनि सबै निकाल्नुपर्छ।
ल
यो खुन चाहिँ मान्छेलाई आन्द्रासँग चाहियो भने मात्रै राखिदिने हो, नभए चाहिएन भने चाहिँ सबै यसरी हेर्नुहोस् पछि खुनको चोक्टाहरू सबै यसरी फ्यालिदिन्छौँ है।
सबै रगत भएको मासु चाहिँ किन सबै धुनुपर्छ
अब यसलाई चाहिँ ट्याक्क 3 पिस बनाउनु छ, खुट्टाहरू सबै काटेर टाउको काटेर अनि 3 पिसलाई फेरि पिस पारेर 6 पिस जम्मा जम्मी 6 पिस बनाएर यो चाहिँ पसलमा लगेर नै जोख्नुहुन्छ।
अझै। यसरी ठाउँ चाहिँ सफा
यहाँ चाहिँ जोख्ने ठाउँ छैन, बोरामा लगाएर पसल लानुहुन्छ अनि आफै जोख्नुहुन्छ है।
फेरि खुट्टाहरू पनि सफै हो। छेउछेउको बोसो बोसो बाक्लै रहेन रहेछ। नभए त यत्रो मात्रै बोसो नहुनु पर्ने। 100 कट्छ?
तिमीहरूको बाउले यहाँ आएर मलाई कानमा भनेको छ र यति केजी हुन्छ भनेर।
यतातिर चाहिँ यहाँतिर पखाल्नुपर्छ। यहाँ चाहिँ अब मासु पिस पिस बनाएर राख्नु पर्यो नि त। चप्पल कटाएको कि पालेको है, सफा भएर राख्नु पर्यो। यहाँ अब मासुको पिस राख्नु पर्यो। अब कति 1 2 3 4 5 6, 6 पिस बनाएर लानुपर्छ बोरामा। अब त्यो बोरामा लाएर आन्द्रा भिजाउँ न, आन्द्रा पनि अर्डर आएको छ अरे। फुलको चोक्टै चोक्टो। यो धोइदिउँ, यहाँ हेर्नु। चोक्टा राखिदिएको छ मम्मी। यो भुइँ चाहिँ सफा गरिबस्नुपर्छ, अलिकति फोहोर लाग्यो भने मासुमा टाँसिन्छ। यत्रो पानी परेको बेलामा चाहिँ कहाँ जान्छ, कहाँ बस्छ होला यो काग? सुँगुर मार्नु बित्तिकै अब आउँछ है।
पस्नु नदियो खोरभित्र वर्ष। देख्यो भने खेदाइहाल नि।
देख्यो भने त खेदैहाल्छु नि, नदेख्दा पो के गर्नु। चारो धेरै भएर के सबै सुँगुरलाई। अस्ति चारो नहुँदाखेरि चाहिँ पुग्थेन, अहिले चाहिँ चारो धेरै हुन्छ। मासु त हाम्रो काइलाले एक भाग पुऱ्याउँछ अनि एक भाग आइन्द्र मामा आफै आउँछ नि।
होइन, ऊ पर मात्रै आउँछु भनेर कता त्यो अर्कोलाई पठाऊ खोला गर्नु भन्दै सुन।
त्यही त खोलासम्म त हो नि।
खोलासम्म त हाम्रो काइलाले लगिदिन्छ होला, तर अहिलेसम्म फोन गरेको छैन। जाडोले हात कामिरह्यो होला नि।
पुच्छर खाने हाम्रोमै।
गाउँमा भए पोलेर
यहाँ पनि त खाँदा है नि।
गाउँमा पनि पोलेर खानुहुन्छ पुच्छर?
पुच्छर त्यो त भागको त जान दाना।
दाना पकाउनु दिनेलाई
चारो खोज्नु त।
राम्रो मासु चाहिँ भाग हुँदैन, पुच्छर पो भाग।
ए पोलेर खाँदा कम्ती मिठो हुन्छ।
कडाक कडाक होइन।
आगो नमल्छ भोग्नु।
देखेँ नि मैले। त्यता दाना पकाउन आगो फुक्छ। ऊ भुरभुरे छ, ग्यास छ।
भारी लगाइसक्यो मासुको है। ए यसरी दुईवटा बोरामा लाइन्छ मासु चाहिँ है, होइन। अघि एक बोरा मेरो बुढाले भर्खरै, एक बोरा मेरो बुढाले एक बोरा भर्खरै लानुभयो, यति नै। अब यति बाँकी छ, अहिले आएर लानुहुन्छ। अनि म चाहिँ यहाँ रुँगिराखेको, किनभने कुकुर आइहाल्छ नि त। अनि आन्द्रा भुँडी धुनुलाई रेडी छ, म र मेरो सासूले धुने अहिले यो। अनि वरिपरि चाहिँ अलिअलि फोहोर छ होइन, तर जुन काट्ने ठाउँमा चाहिँ यतिको हामीले सफाइ राखेको छ। सफा राख्नुपर्छ, किनभने अब हामीले पनि यो मासु खानुपर्छ। एकछिनमा ल्याएर मोमो खाने हो साथीहरू, आज त आफ्नै सुँगुरको है। अनि यो चाहिँ टाउको यो राखेको हामीले, अब यो कति दिन हामीलाई पुग्छ हामीलाई है। टक्क 7 केजी, 6 केजी, 7 केजीको टाउको यो टक्क लगाएर यो चाहिँ हामीले राखेर खाने। किन खाने, यस्तो फुटेर यस्तो साह्रो मार्नुपर्छ हेर्नुहोस् न साथीहरू, यहीँ हानेर। किन भन्दाखेरि अब अरू सुँगुरहरू भन्दा आफ्नै सुँगुर राखेर यसो खानु पऱ्यो नि त भनेर यो चाहिँ हामीले राखेको। मेरो बुढा आउनुभयो, अनि उहाँले लानुहुन्छ। खुट्टाहरू पनि छ, यो पनि अचार बनाउनुलाई खुट्टाहरू पनि राखेको है साथीहरू।